दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि श्रम संस्कृति पार्टीबाट बागमती प्रदेश उपाध्यक्ष भर्खरै बन्नुभएका पशुपति तुलाधार हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार। हजुर
नमस्कार, जोजल्पा।
तपाईँलाई बधाई छ, उपाध्यक्ष बन्नुभयो तपाईँ।
हजुर, धन्यवाद।
तपाईँ यो श्रम संस्कृति पार्टीमा किन आउनुभयो, अलिकति थोरै बताइदिनुहोस् त।
विगतदेखि म एउटा समाजसेवा गरेर हैन बसिरहेको थिएँ र विभिन्न यो 4-5 वर्षको दौरानमा देशको राजनीतिहरू यसो हेरेँ र सबै विकास विकास भन्दै दौडिरहेको पनि हेरेँ।
हजुर। ए हजुर।
है, त्यही सिलसिलामा वास्तवमा विकास त चाहिन्छ, तर विकासले प्रकृति संस्कृति चाहिँ विनाश गर्नुहुन्न हैन। त्यो एउटा गरिब जनता, निमुखा जनता मैत्री विकास हुनुपर्छ, प्रकृति मैत्री विकास हुनुपर्छ र देशको रीतिरिवाज संस्कृति यो नाश नहुने गरी त्यसरी विकास गर्नुपर्छ। त्यो नै वास्तवमा हाम्रो एउटा चाहिँ वास्तविक विकास हो भन्ने चाहिँ त्यो महसुस गरेर अर्को भन्ने चिज चाहिँ के भने चाहिँ आजकल चाहिँ सबै मान्छेहरू लगभग अध्ययन गर्छन्, यो गर्छन्, सब गर्छन्, तर के भने चाहिँ श्रम गर्न, मेहनत गर्न चाहिँ अलि सकेसम्म चुप लाएर बसी, चुप लाएर खान पाए हुन्छ भन्ने उद्देश्यका साथ हिँडिरहेको छ। र यो श्रम संस्कृति पार्टीको लगभग यसो अध्ययन गर्दाखेरि, अब अझ अध्ययन गर्न त बाँकी छ, तर यसो अध्ययन गर्दाखेरि अहिलेको नेपालमा विद्यमान राजनैतिक दलहरूमध्ये एउटा प्रकृति मैत्री, प्रकृतिलाई जोगाएर विकास गर्ने, संस्कृति रीतिरिवाज सबैको धर्म संस्कृतिलाई जोगाउने खालको, सबैको भाषाहरूलाई जोगाउने खालको एउटा राजनैतिक दल यो निस्के जस्तो लाग्यो भनेर म यसमा चाहिँ यसको इन्ट्रेस्ट दिएको हो।
ए हजुर। कति भयो तपाईँ यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको चाहिँ?
म चाहिँ लगभग अस्तिको चुनावदेखि मेरो अलिक झुकाव भयो, हेर्दै गएँ चुनावदेखि।
प्रतिनिधि सभाको चुनावबाट तपाईँ जोडिनुभयो।
हजुर, त्यसमा चाहिँ यसो हेरेँ, त्यो बेलासम्म म लागेको थिइनँ होइन, एउटा मेरो नैतिक समर्थन थियो।
ए हजुर।
अनि लगभग यसो गरेर अब यो बागमती प्रदेश यो गठन प्रक्रियामा विभिन्न मेरो यहाँ नेवार समुदाय अझ भन्ने हो भने उहाँको यो काठमाडौँमा चाहिँ हामी पनि यसमा चाहिँ हाम्रो नेवार संस्कृति मैत्री विकासको लागि हामी लडिरहेका छौँ होइन, हाम्रो भाषाको लागि लडिरहेका छौँ, हाम्रो पहिचानको लागि लडिरहेका छौँ। यो मध्ये यो सम्बोधन गर्न सक्ने, यसमा यो मार्फत हामीले यसरी विकास गर्न सकिन्छ, यसरी सम्बोधन गर्न सकिन्छ भनेर आशाको साथसाथै विश्वास लिएर लागेको।
तपाईँले अघि भर्खरै मात्र भन्नुभयो कि यो श्रम संस्कृति पार्टी चाहिँ एउटा माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा होस गर नेपाली हो जिउने शैली फेर्दा भन्ने खालको गीत छ क्या उहाँको।
हजुर,
त्यस्तो हुन लागेको देश अब?
पक्का लगभग मान्छेहरू एउटा म त के भन्छु भने चाहिँ सुख सुविधा र खुसी भन्ने एउटा नितान्त फरक कुरा हो। सबै सुख सुविधाले मान्छे खुसी बनाउन सक्दैन हैन। अब हर्क साम्पाङजीले भन्नुभएको जीवनशैली, नयाँ जीवनशैली, नयाँ आकाङ्क्षा यो गर्दाखेरि चाहिँ माटो बिर्सेँ, हामीले काम गर्न बिर्सेँ, खालि आकाश मात्र हेरेँ हैन, चुप लाएर एउटा मोबाइल खेलाएर एउटा ल्यापटप खेलाएर पैसा कमिन्छ कि भन्ने त्यो, तर वास्तवमा त्यो होइन। वास्तवमा उत्पादन भन्ने चिज चाहिँ हाम्रो श्रम, अझ भन्ने हो भने यो माटो, यो धरतीबाट हुने हो हैन। चुप लाएर त्यो मोबाइल, त्यो अरू अरू IT, त्यो टेक्नोलोजी भन्ने चिज त एउटा मिडिया मात्र हो, त्यो मार्फत गरिने कुरा हो, आवश्यक छ, तर त्यसैबाट सम्पूर्ण कुरा आउँछ भन्ने चाहिँ एउटा भ्रम हो। त्यसबाट हामी do work, काम गर्नै पर्छ हैन। त्यो सिद्धान्तमा चाहिँ आधारित भएर हाम्रो जीवनशैली गुजार्नुपर्छ। यो पृथ्वी नै एउटा के भने चाहिँ प्रकृति एउटा जोगाइराख्नुपर्छ। यदि प्रकृति जोगिएन भने विकासको नाममा भनौँ, हाम्रो आधुनिकताको नाममा भनौँ, प्रकृति सबै विनाश भयो भने भोलि पर्सि हामी नै आफै मर्छौँ, बाँच्न सक्दैनौँ। अर्को संस्कृति, यो विभिन्न विश्वास रीतिरिवाजहरू छ, यो पनि हामीले जोगाउनुपर्छ। यो पनि विनाश भयो भने हामी आफ्नै पहिचान गुमिन्छ र हामी एउटा पशु बराबर हैन बाँचे जस्तो, चराचुरुङ्गी पनि बाँचे छ, उनीहरूको त आफ्नो छुट्टै बोली त्यस्तो भाषा हुन्छ भने चाहिँ सबैको त्यो भएर चाहिँ सबै एउटा विविधता यो देशमा, विविध प्रकृति भएको देशमा विविध धरातल भएको देशमा चाहिँ सबैलाई जोगाउनुपर्छ, सबैलाई सम्मान दिनुपर्छ, सबै कुराको चाहिँ हामीले जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा नै मान्यता हो, त्यसमा विश्वास गर्छु। हजुर,
तपाईँहरूको अध्यक्ष माननीय हर्क साम्पाङज्यू होइन, श्रम संस्कृति पार्टीका अध्यक्ष, कति भयो उहाँसँग तपाईँहरूको चिनजान भएको, कसरी चिन्नु भएको थियो उहाँलाई हजुरले?
अब मैले अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ मैले चिनेकै छैन, मेरो फोन पनि भएको छैन, अहिलेसम्म सम्पर्क पनि भएको छैन। तर एउटा सामाजिक सञ्जाल या उहाँको पहिलेदेखिको एउटा श्रम अभियानहरू म यसो हेर्छु, त्यसमा समर्थन गर्छु, लाइक गर्छु होइन, एउटा नैतिक समर्थन दिन्छु। अनि त्यसरी उहाँको कुराहरू त धेरै सुने। अझै भन्ने हो भने सम्पर्क उहाँसँग मेरो प्रत्यक्ष रूपमा अहिलेसम्म भएको छैन, तर त्यो ठुलो कुरा होइन।
भेटघाट भएको छैन तपाईँहरूको?
उहाँको भन्दा पनि उहाँको विचार होइन लाई म त्यसरी लिन्छु। मुख्य कुरा नि के हो भने चाहिँ प्रकृति संस्कृति प्रवृत्ति चाहिन्छ, प्रकृति संस्कृति जोगाएरै जानुपर्छ हामी होइन, नासेर होइन, मासेर होइन। र अर्को कुरा भन्ने चिज चाहिँ के भने चाहिँ काम गर्नैपर्छ, काम नगरिकन वास्तवमा आकाशबाट त्यत्तिकै खस्दैन होइन। एउटा माटोमा एउटा मकै रोपेर त्यस्तो 8-10 घोगा हजारौँ हजार चाहिँ उत्पादन भएर त हामीलाई पुगेको छैन भने चाहिँ त्यो नरोपिकन त्यत्तिकै एउटा चुप लाएर आकाशमा हेरेर ल मलाई फल देऊ भनेर त आउने के पनि हुँदै होइन, हुँदै होइन।
जस्तै नि तपाईँले अहिलेसम्म अध्यक्षज्यूलाई भेट्या पनि छैन भन्नुभयो, तपाईँ प्रदेशको उपाध्यक्ष बनिसक्नुभयो बागमती प्रदेशको होइन। अब के छ तपाईँहरूको टार्गेट के छ? स्थानीय चुनाव चाँडै आउँदै होला, प्रदेशको चुनाव स्थानीय चुनाव होला, तपाईँको तयारी के छ?
त्यो भन्ने चिज अब प्रदेश स्थानीय चुनावको चुनाव त अब लगभग आउन लागेको अवस्था छ होइन, अब धेरै भयो, एक वर्ष बाँकी होला होइन। अब त्यसमा त के भने चाहिँ एउटा श्रम अभियान, एउटा विभिन्न अभियान, अब यही पार्टी विस्तारको कुराहरू होइन, अब ललितपुरमा पनि विभिन्न नगर, महानगर अनि गाउँपालिका अनि वडा वडाहरू थुप्रो यहाँ चाहिँ बन्न बाँकी छ, त्यसको बन्न बाँकी छ, त्यसको विस्तारतिर हामी लागिरहेछौँ होइन।
बन्न बाँकी छ।
अर्को भन्ने हो भने यो जिल्लाबाट पनि त्यो कामहरू हुन्छ। अझ यो प्रदेशको हिसाबले चाहिँ यहाँ मात्र होइन होइन, यो ललितपुर जिल्ला मात्र होइन, हाम्रो 13वटा जिल्ला छ, 13वटा जिल्लामा पनि बिस्तारै सङ्गठन विस्तारहरू भइरहेछ।
13वटा जिल्ला।
तर यो नयाँ पार्टी हो, सङ्गठन विस्तार गर्न हो गाह्रो छ होइन। लगभग यो नयाँ कुरा अझ श्रम गर्ने, पसिना बगाउने, दुःख गर्ने जुन नीति लिएको छ, अहिलेको जुन 10-12 वर्षको जुन यो राजनैतिक माहौल, देशको परिस्थिति, यो सब गर्दाखेरि सबै मान्छे खालि एकले अर्कोलाई ठगेर खाने, चुबलाएर खाने, त्यो मात्र बानी बसेको छ। त्यो बानी सुधार्न समय लाग्छ। र अझ म के भन्छु भने चाहिँ हर्क साम्पाङ अध्यक्ष भएको श्रम संस्कृति यो जुन पार्टी छ त्यो विस्तार हुन पनि अरू अरू पार्टी जति सजिलो विकास हुन्छ, यो चाहिँ अलिक कठोर एउटा मेहनत गर्ने पार्टी भएकोले गाह्रो छ।
गाह्रो छ। जस्तै तपाईँहरू त अब जे भए पनि श्रमदान त गर्नु पर्यो होला, श्रम त गर्नै भएको छ पक्कै पनि होइन। तपाईँको ललितपुर जिल्लै हो घर?
ललितपुर जिल्ला हो।
ललितपुर जिल्ला है। श्रम त भयङ्कर गर्नुभयो होला तपाईँले होइन अहिलेसम्म आइपुग्दा। अब श्रमदान गर्नुपर्ने भन्ने छ क्या तपाईँहरूको पार्टीको सिद्धान्त चाहिँ, देशको लागि एक दिन 6 दिन पेटको लागि भन्ने खालको छ क्यारे होइन तपाईँहरूको?
श्रमदान भन्ने चिज त्यो लगभग नौलो कुरा पनि होइन। हामी अझ भन्ने हो भने म एउटा नेपाली, त्यसपछि नेवार समुदायको यो एक व्यक्ति, हाम्रो पनि एउटा सिथिनक भन्ने अब आउन लागेको छ। त्यो सिथिनकमा इनार सफा गर्ने, बाटो सफा गर्ने, त्यस्तो वर्षको एक दुईचोटि श्रमदान गर्ने हाम्रो पनि चलनहरू छ होइन, अहिले पनि गरिरहेछौँ होइन।
ए हजुर, चलन छ। ए हजुर,
अब लगभग योभन्दा 10-12 वर्ष पहिले चाहिँ लगभग कुनै पनि सरकारी कार्यक्रमहरूमा पनि श्रमदान गर्नुपर्ने भनेर मान्यतरी थियो, तर बिस्तारै नेपालमा चाहिँ श्रमदान होइन अब भनेर त्यो सरकारी कार्यक्रमहरूमा पनि श्रमदानहरू घट्दै गएको छ। अहिले भन्ने हो भने छँदै छैन भने पनि हुन्छ होइन। त्यो भएर चाहिँ के भनेपछि श्रमदान भनेपछि श्रम भन्ने चिज गर्नैपर्छ, सबले गरिरहेको पनि छ। हामी मेहनत गरौँ, काम नगरिकन खान पाउँदैन भन्ने कुरा हो भने श्रमदान भनेको चिज समाज र देशको लागि गर्ने हो, आफ्नो समुदायको लागि गर्ने हो, यो वातावरणको लागि गर्ने हो, स्वच्छ बनाउनको लागि, यो हाम्रो जात्रा पर्वहरू राम्रो गराउनुको लागि पनि एउटा श्रमदान हो, होइन? अब तपाईँले यो यहीँ रातो मच्छिन्द्रनाथको रथको कुरा गरौँ, होइन? त्यो एउटा रथ तान्ने, त्यो जात्रा पर्व जोगाइराख्नलाई जुन तान्न आउँछ वर्षको एकचोटि, त्यो पनि एउटा पसिना त बगाउँछ नि, त्यो पनि एउटा श्रमदान मान्नुपर्छ, श्रमदान गर्नुपर्छ। त्यो भएर यो
श्रमदानसँगै एउटा संस्कृति बचाउनु भयो होला तपाईँहरूले, होइन?
श्रमदान संस्कृतिले नै मान्छेहरूलाई एकजुट बनाउने हो, होइन? त्यसरी त्यो गर्न सके भने अलिकति हामीले स्ट्राटेजिकल्ली एउटा रणनैतिक रूपले यसलाई श्रमदान गर्नुपर्छ है देशको लागि, समाजको लागि भनेर चाहिँ अलिकति मान्छेहरूलाई अहिले कन्भर्ट गर्न, यो दिमागमा अलिकति उहाँहरूलाई वास गर्न अलिक गाह्रो छ। गाह्रो भइरहेको अवस्थामा बिस्तारै हामी मेहनत गरेर यो गर्छौँ र भविष्यमा त के भने चाहिँ यो जुन श्रम नगरिकन श्रमदान गर्नैपर्छ, प्रकृति संस्कृति जोगाउनै पर्छ भन्नेतिरै सबै जनता, यो नेपाली जनताले बुझ्नेछन् र लाग्नेछन् भन्ने कुरा छ। पश्चिमाहरू अहिले युरोपको कन्ट्रीहरू पनि जुन विकासमा पनि अहिले एउटा ऊर्जाकै कुराहरू आइरहेछ, होइन? ऊर्जा पनि के भने चाहिँ यो वातावरण प्रदूषित गर्ने होइन, अहिले चाहिँ एउटा अल्टरनेटिभ, एउटा वैकल्पिक ऊर्जा चाहिँ हामीले वातावरणलाई राम्रो बनाउने किसिमको चाहिँ चाहिन्छ भनेर नि लागिसकेको अवस्थामा नेपाल नलाग्ने सुखै छैन, नेपाली जनता त्यसमा नलाग्ने भन्ने सुखै छैन। त्यो भएर चाहिँ गाह्रो छ अहिले, तुरन्तै नहोला, तर भविष्यमा यो स्थानीय यो आउँदो चाहिँ प्रदेश सभासम्म चाहिँ जति फैलिनु पर्ने फैलाउन गाह्रो भए पनि बिस्तारै यो फैलिँदै जानेछ र आगामी 5 वर्षसम्म त जहाँसम्म लाग्छ देशको जनताले यो श्रमको महत्त्व, श्रमदानको महत्त्व, होइन, यो हाम्रो पसिना बगाएपछि हाम्रो शारीरिक रूपमा हुने फाइदाहरू, त्यो कुरा सब बुझ्नेछ भन्ने मैले विश्वास।
तपाईँ पनि आफू पनि श्रमदान गर्नुहुन्छ?
म श्रमदान गर्छु, होइन? अब अहिले नै कहिलेकाहीँ त यो गाउँ यस्तो यस्तोमा चाहिँ सरसफाइ यस्तोमा चाहिँ केही श्रमदान गर्छु, तर हाम्रो म चाहिँ अहिलेसम्म चाहिँ हर्क साम्पाङकै श्रमदान भनेर जुन एउटा टिसर्ट लाएरै अभियान जुन चलाउँछ त्यसमा चाहिँ म जोडिएको छैन है,
जोडिनु भएको छैन। अब कहिलेदेखि जोडिने तयारी हुनुहुन्छ तपाईँहरू?
अब हाम्रो यहाँ
तपाईँ त झन् साह्रो एउटा जिम्मेवारी उपाध्यक्ष पदमा हुनुहुन्छ प्रदेशकै, होइन?
म चाहिँ भर्खर एउटा तदस्थ समितिमा चाहिँ उपाध्यक्षमा भएँ, त्यो ठुलो कुरा भएन, होइन? त्यसमा त के भने चाहिँ एउटा नयाँ पार्टीबाट चाहिँ विभिन्न क्षेत्र विभिन्न समुदायबाट चाहिँ प्रतिनिधित्व होस् भनेर ऊ हो, होइन? त्यो प्रदेश म चाहिँ फेरि के विचार लिने मान्छे भने चाहिँ प्रदेशको म एउटा उपाध्यक्ष भए पनि या जोसुकै भए पनि र स्लिप यो श्रम संस्कृति पार्टीको एउटा नैतिक समर्थक भए पनि उत्तिकै दायित्व भन्ने चाहिँ मेरो ठान्ने मान्छे हो। उपाध्यक्ष भएर पुरै मरिमेट्नै पर्ने पनि होइन, होइन? र एउटा समर्थक भएर केही पनि वास्ता नगर्नुपर्ने पनि होइन, होइन? सबैको दायित्व हो यो, होइन? सबै त्यो पद भन्ने चिज एउटा प्रतिनिधित्वको लागि हो मात्र हो। भविष्यमा एउटा अधिवेशन हुन्छ होला, त्यो अधिवेशनमा म नरहौँला होइन? त्यो छुट्टै कुरा भयो। यो पदमा त म एउटा प्रतिनिधिको हिसाबले मात्र, अहिले समुदायको प्रतिनिधिको हिसाबले मात्र नयाँ पार्टी भएको कारणले चाहिँ एउटा बसेँ, होइन? अझ मभन्दा सशक्त, मभन्दा अझ जुझारु कोही नेवार समुदायको अरू अरू चिज यो यसमा आयो भने त अझ उहाँलाई म चाहिँ अधिवेशनमा स्वागत गर्छु, होइन? म चाहिँ मेरो एउटा मुख्य विचार ध्येय नै के छ भनेपछि जसरी भए पनि एउटा देशलाई अगाडि लानुपर्छ, देशलाई विनाश गर्नुहुन्न, विकासको नाममा यहाँ चाहिँ देशमा प्रकृति नाच्नुहुन्न, मास्नुहुन्न, संस्कृति मास्नुहुन्न, त्यसलाई त्यो मैत्री सँगसँगै त्यसलाई पनि जोगाएर प्रवर्धन गरेर राम्रो गरेर चाहिँ विकास गर्नुपर्छ। अझ बागमती प्रदेश भनेको चाहिँ विशेष गरी यो यहाँ बाहुल्यता चाहिँ मैले यो जातिको कुरा गरेँ होइन, एउटा समुदाय राष्ट्र नेसनको कुरा गरे हो। यहाँ नेवार समुदायको बाहुल्यता भएको ठाउँ हो, यहाँ तामाङ समुदायको बाहुल्यता भएको ठाउँ हो। अझ म नेवार भएको नाताले नेवार चाहिँ विशेष गरी यो सांस्कृतिक सहर हो, सांस्कृतिक यो नगरी हो, यो सांस्कृतिक उपत्यका हो है। र यो हामी चाहिँ यसलाई सोनीगढ भन्छौँ। त्यसलाई चाहिँ के एउटा यो सांस्कृतिक रूपमा चाहिँ एउटा नगरी घोषणा गरौँ, विकास गरौँ। यो काठमाडौँ, भक्तपुर, ललितपुरलाई अझ विशेष गरी चाहिँ पर्यटक ओहो यहाँ त कस्तो एउटा सांस्कृतिक धरोहर छ भनेर हेर्न आउने बनाउँ, होइन? यही हो इच्छा।
त्यो इच्छा पूर्ति गर्नको लागि कुनै न कुनै राजनैतिक दलको एउटा नेतृत्व चाहिन्छ हैन, एउटा कार्य चाहिन्छ भनेर नै मैले समर्थन दिएको हो।
जस्तै यो काठमाडौँ, ललितपुर, भक्तपुर यो उपत्यकामा त खासै विकासको आवश्यक छैन पनि भन्ने सुनिन्छ, खास के हो यथार्थ चाहिँ? विकास पुगिसक्यो भन्छन् त।
यहाँ चाहिँ विकास लगभग पुगिसकेको हो, यहाँ चाहिँ एउटा व्यवस्थापन मात्र चाहिएको हो, हैन।
व्यवस्थापन
लगभग अझ भन्ने हो भने त के भने चाहिँ यहाँ जनघनत्व कति छ भएभर जिल्लाको चाहिँ यहाँ लगभग विभिन्न कारणले एउटा होला शिक्षाको नेपालीभरिको शिक्षा स्वास्थ्य अझ अन्य अन्य भयो भने विभिन्न मतलब सुविधाहरू यी मात्र यहाँ पाउने भएर आएको हो नि हैन।
नेपालैभरिको होइन? हो
नत्र कुनै ठाउँ आफ्नो जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा त सबभन्दा बढी माया लाग्छ, आफ्नै गाउँ आफ्नै ठाउँ एकदम रमाइलो पनि लाग्छ, माया पनि लाग्छ।
हो हो।
बाध्यतावश विभिन्न जिल्लाबाट चाहिँ यहाँ थुप्रिन आए बाध्यतावश हैन। त्यस भएर म चाहिँ के भने चाहिँ काठमाडौँमा विकास होइन व्यवस्थापन मात्र गरौँ। भएभरको देशको एउटा दूर दराजमा निमुखा जनताहरू रहेर बसेको ठाउँमा विकास गरौँ हैन। एउटा के भने चाहिँ देशभरिको यही नै एउटा समता हो हैन। जसले पनि काठमाडौँमा पिच चाहिँ 10 चोटि गर्छ हैन, दार्चुलामा पिचै भएको छैन हैन, बाटै पुगेको छैन हैन।
बाटै पुगेको छैन नि त्यहाँ।
त्यसरी होइन, देशको कुना काप्चामा विकास गरौँ, यो काठमाडौँको जुन विकास भइसकेको ठाउँलाई जस व्यवस्थापन मात्र गरौँ हैन। यहाँ चाहिँ बाटो पनि पुगिसकेको छ, सबै पुगिसकेको छ, सबै बाटै बाटो अझ फराकिलो के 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 कुरा गर्नेहरू आइरहेछ हो। त्यो बाटो भएको चिजलाई चाहिँ अलि व्यवस्थापन गरेर ट्राफिक म्यानेजमेन्ट राम्रो गरेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब भयभरको यो घर सबै भट्काएर भयभरको यहाँको जमिन खाली ठाउँ ओपन स्पेस पनि एक टुक्रा नरहने गरी बाटै बाटो भयो भने चाहिँ के अर्थ भयो हैन। त्यो हिसाबले चाहिँ तपाईँले जुन भन्नुभयो काठमाडौँमा विकास पुग्यो हैन। अझ हामी त के भन्छौँ भने म एउटा काठमाडौँ बासिन्दा, काठमाडौँमै जन्मेको हिसाबले चाहिँ मलाई विकास देऊ, मलाई बजेट देऊ भन्दिनँ हैन। यहाँ व्यवस्थापन यति मात्र गर, निमुखा दूर दराज जनताको गाउँ बस्तीमा विकास गर, म यही सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
जस्तै कतिपय आउनुहुन्छ श्रम संस्कृति पार्टीमा, यो त पार्टीमा त ढुङ्गा बोक्नुपर्ने, श्रम गर्नुपर्ने भन्ने तरिकाले चाहिँ उहाँहरू छोडेर पनि केही व्यक्तिहरू कहिलेकाहीँ हिँड्नुहुन्छ भन्ने सुनिन्छ क्या। यो तपाईँको चाहिँ के छ, कहिलेसम्म म यो श्रम संस्कृति पार्टीमा रहन्छु भन्ने के छ?
यो एक आपसमा एउटा कम्युनिकेसन ग्यापको कुरा हो हैन। अब एउटा सिम्बोलिक रूपमा हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षले ढुङ्गा बोक्नुपर्छ भनेर एउटा देखाएको सिम्बोल मात्र हो। ढुङ्गै बोक्नुपर्छ सबै त ढुङ्गै बोकेर पनि हुने केही पनि होइन हैन। त्यो एउटा सिम्बोलिक मात्र हो। ढुङ्गा त चाहिन्छ हो, ढुङ्गा ऊ छ, ढुङ्गा चाहिँ एउटा हातैले बोक्नुपर्छ भन्ने पनि होइन हैन। अरू अरू एउटा प्रवृत्तियुक्त मेसिनहरूले बोके पनि हुन्छ हैन। त्यो दोस्रो पाटोको कुरा हो। उहाँले भन्नुभएको कुरा ढुङ्गै बोक्नुपर्छ भने होइन, देशको लागि हामीले केही सक्ने आफूले वर्षको एक दिन मात्र सके पनि श्रमदान गर्नु भन्ने हो हैन। ढुङ्गै बोकेर श्रमदान गर भने होइन, आफूले सकेको बौद्धिक व्यक्तिले बुद्धि दिएर श्रमदान गरे त्यो पनि एउटा श्रमदान हो हैन।
आर्थिक हुनेले आर्थिक दिएर होइन सहयोग गर्नु भएको छ।
आर्थिक त्यो पनि एउटा दान हो हैन। त्यो भएर के भने चाहिँ श्रमलाई यो पार्टीको यो विशेष यस्तो मैले अघि भने नि, देशको जुन युवा जमात छ, अहिलेको जुन जेनेरेसन छ, अझ म त अब एउटा 50 नागेको मान्छे होइन, यो तलको जेनेरेसनमा चाहिँ के भनेपछि मेरै गाउँघरतिर भन्ने हो भने हामी खेतमा आली लाउँथेँ, रोपाइँ गर्थेँ। अहिलेको मेरो नातिहरू, मेरो छोराहरूले आली के हो, खेत के हो भनेर पनि मतलब त्यो बानी नभएर बिर्स्यो होइन। त्यो भएर अहिले चाहिँ मनाउने त्यही असार 15 एउटा छ, त्यो पनि एउटा रमाइलोको लागि एउटा
चाड संस्कार हो।
फेस्टिभल मात्र होइन, त्यो संस्कार त हो, तर चाहिँ के भने चाहिँ अहिले रमाइलोको लागि, वास्तवमा अन्न उत्पादनको लागि होइन होइन, त्यसरी भइरहेछ। त्यो भएर चाहिँ के भनेपछि ढुङ्गा बोक्ने भन्ने जुन पर्छ भन्ने एउटा सिम्बल मात्र हो होइन, ढुङ्गा मात्रै बोक्नुपर्छ भन्ने कुरा होइन। यो के भने चाहिँ श्रम चाहिँ गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, तर आफूले सक्ने श्रमदान गर्ने भन्ने कुरा हो होइन।
आफूसँग जे क्षमता छ त्यो गर्ने, देशको लागि गर्ने भन्ने।
इच्छा अब ढुङ्गा बोक्नेलाई, ऊ अरू काम गर्नेलाई पानी खुवाउन जाने एउटा केही त्यहाँ खाजा खुवाउन जाने होइन, त्यो पनि एउटा श्रमदान हो। ढुङ्गै बोक्नु मात्र श्रमदान होइन भनेर श्रम संस्कृति पार्टी र श्रमदाताहरूले पनि त्यत्तिको चिर्न सकेको अवस्था छैन, चिर्दै हुनुहुन्छ, बिस्तारै यो कुरा चिरिन्छ।
श्रम हो। जस्तै अन्त्यमा पनि छु, अब अहिलेको रासोपा सरकार होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, नयाँ सरकार छ, तपाईँहरू त अब प्रतिपक्षमा हुनुहुन्छ क्या, कस्तो काम गरिरहेछ जस्तो लाग्छ तपाईँलाई? र तपाईँहरूको अध्यक्षज्यूले त होइन जहिले पनि बहिष्कार गरिरहनु भएको छ सदनमा गएर, संसद पनि।
अब मेरो यसमा के विचार भने चाहिँ लगभग रासोपा पनि एउटा नयाँ शक्ति हो होइन। अब अस्तिकोमा चाहिँ एउटा देशमा एउटा रासोपामय भयो, रासोपाले एउटा लगभग दुई तिहाईको
झन्डै दुई तिहाई बहुमतको सरकार।
झन्डै लगभग झन्डै दुई तिहाईको सरकार चाहिँ गठन पनि भयो। अब लगभग के भने चाहिँ उहाँ मेरो फेरि एउटा धारणा के भने चाहिँ जसले देश बनाए पनि हुन्छ। अघि मैले जुन भने प्रकृति बिगार्नु भएन, संस्कृति बिगार्नु भएन है, गरिब निमुखाको लागि चाहिँ फेरि विकास हुनु पर्यो होइन। त्यो हिसाबले चाहिँ रासोपाले गरे पनि एकदम राम्रो समर्थन है। तर अहिलेको यसो हेर्दाखेरि अहिले धेरै दिन त भएको छैन सरकार गठन भएको।
हो,
अहिले हेर्दाखेरि अब हर्क साम्पाङज्यूको चाहिँ एउटा संसदमा के भने चाहिँ कमसेकम प्रधानमन्त्री चाहिँ जनताप्रति जवाफदेही, संसदप्रति जवाफदेही हुनुपर्छ होइन। उहाँ त्यहाँ आएर के के भइरहेको छ त, मेरो प्लान के हो त होइन, मैले गर्न खोजेको के हो भनेर लगभग त्यहाँ आएर चाहिँ बोलिदियोस्, त्यहाँ आएर
मागको सम्बोधन हुनु पर्यो भन्ने होइन।
भनिदियोस् भन्ने कुरा हो। तर उहाँ आउनु नभएर विरोध भइरहेको हो होइन। अब जहाँसम्म संसद भन्ने चिज चाहिँ सबै जनप्रतिनिधिहरू चाहिँ जनताका प्रतिनिधि हुन्। मेरै ललितपुरको क्षेत्र नम्बर 3 को चाहिँ के भने चाहिँ जनप्रतिनिधिले मेरो गाउँको, मेरो समुदायको, मेरो यो होल ललितपुर क्षेत्र नम्बर 3 को कुराहरू संसदमा राख्नुपर्छ, समस्याहरू संसदमा राख्नुपर्छ।
समस्याहरू।
त्यही प्रधानमन्त्री समक्ष राख्न पाएन भने त मजा भएन होइन। त्यो हिसाबले संसदप्रति जनताप्रति वफादार हुनुपर्छ। आफूले के गर्न लागेको के हो त्यहाँको कुराहरू, प्रश्नहरू चाहिँ उहाँले जवाफ दिन आउनुपर्छ होइन। त्यो उहाँको कमजोरी भइरहेछ, तर आशा छ मलाई भविष्यमा उहाँले पनि सोच्नुहुन्छ, आउनुहुन्छ र श्रम संस्कृति पार्टी लगायत सम्पूर्ण प्रतिपक्षको होइन माग सम्बोधन हुन्छ। त्यो चाहिँ वास्तवमा अहम दम्भ चाहिँ कसैले गर्नुहुन्न होइन। त्यस भएर त्यो आउनुपर्छ, जनताप्रति एउटा रोयल हुनुपर्छ, वफादार हुनुपर्छ, जवाफदेही चाहिँ हुनैपर्छ।
तपाईँको विचारमा के लाग्छ त अब सबैको होइन अभिभावक भनौँ सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह चाहिँ सदनमा नआउनको कारण चाहिँ के जस्तो लाग्छ यसो सोच्दाखेरि?
अब त्यो त अब उहाँको कुरा के हो, मैले त यही हो भनेर एउटा हाइपोथेटिकल कुरा गरेर मात्र होइन। अब लगभग मैले उ गरे अनुसार पहिले पनि उहाँ चाहिँ अलिकति कमै बोल्ने त हो होइन, तर अब पहिले त उहाँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो होइन।
मेयर हुनुहुन्थ्यो।
अहिले उहाँको जिम्मेवारी त त्योभन्दा धेरै ब्रोड, धेरै ठुलो छ होइन। त्यहाँ एउटा कार्यकारीको रूपमा, एउटा मेयरको रूपमा चाहिँ बस्दाखेरिको जुन उहाँको स्वभाव त्यो चाहिँ उहाँले पक्कै बदल्नुपर्छ। त्यसमा बदल्न नसक्नु, उहाँले अझ बुझ्न नसक्नु जस्तो लाग्छ होइन। र लगभग यो एउटा देशको कार्यकारी प्रधानमन्त्री हो, त्यसमा चाहिँ जनताको आवाजहरू सुन्न चाहिँ उहाँ पक्कै जानुपर्छ, नसुनिकन हुन्न। अब अरूको आवाज, म राम्रो काम गरिरहेको छु तर आवाज किन सुन्नु पर्यो र भन्ने कुरा जस्तो लाग्छ मलाई, उहाँको त्यो अहमता जस्तो लाग्छ। तर त्यो होइन, एउटा प्रत्येक व्यक्ति फरक हुन्छ। प्रत्येक मैले एउटा यो तपाईँलाई लैङ्गिक समता र सामाजिक समावेशीकरणको कुरा म यसमा चाहिँ राख्न चाहन्छु। त्यो भन्ने चिज के हो भने चाहिँ प्रत्येक वर्ग, समुदाय, प्रत्येक क्षेत्र चाहिँ फरक फरक हुन्छ, आवश्यकता फरक फरक हुन्छ। उहाँले त्यो सबै कुरा चाहिँ बुझ्न सक्ने हुन्न। प्रधानमन्त्री भएर चाहिँ के भने चाहिँ सबै कुना काप्चाको कुरा सुन्न चाहिँ उहाँले जनप्रतिनिधिको कुराहरू, त्यहाँको उहाँहरूको सुझावहरू, उहाँहरूको त्यहाँको समस्याहरू जुन भन्ने हो त्यो चाहिँ सुन्नै पर्छ। बुङ्गमती यो ललितपुर क्षेत्र नम्बर 3 को आवश्यकता र यहाँ पाटनको नेवार समुदाय भयो भने त्यहाँको आवश्यकता फरक हुन्छ होइन। अझ भन्ने हो भने यो काठमाडौँ र यो ऊ दार्चुलाको समस्या फरक हुन्छ होइन। नेवार समुदायको समस्या र ऊ त्यहाँ थारू समुदायको समस्या फरक हुन्छ, ऊ उतातिर पूर्वतिर बस्ने लिम्बू समुदायको र ऊ सुदूरपश्चिमतिर बस्ने हैन दार्चुलावासीको समस्या फरक हुन्छ। महिलामा पनि एकदम समृद्ध महिला र गरिब महिलाको फरक समस्या फरक हुन्छ हैन, अग्लो महिला र होचो महिलाको समस्या फरक हुन्छ। त्यो भएर त्यो सबै कुरा चाहिँ एकमुष्ट रूपमा चाहिँ बुझ्नको लागि चाहिँ उहाँ एक्लैले सोचेर भ्याउनुहुन्न, सक्नुहुन्न। त्यो भएर त्यो सबै 275 जना सांसदले उहाँलाई समस्या भन्ने हो, त्यो चाहिँ सुन्नुपर्छ हैन। त्यो मैले नै बुझेछु, सबै मैले राम्रै काम गरिरहेको छु भन्ने उहाँको एउटा अहमता, एउटा अबुझ कारणले नै हो उहाँ नआउनु भएको जस्तो लाग्छ।
अन्त्यमा यो बागमती प्रदेशका बासिन्दाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बागमती प्रदेश एउटा के भने चाहिँ यो 13वटा जिल्ला, अझ भन्ने हो भने यहाँ चाहिँ विभिन्न भाषा बोल्ने समुदायहरू छन्, विभिन्न संस्कृतिहरू छन् हैन। त्यो सबै कुराको एउटा संरक्षणको लागि हामी अगाडि बढ्नुपर्छ हैन। राजनीति भनेको चाहिँ एउटा के भने चाहिँ यो देश हाँक्ने एउटा मुख्य एउटा नीति हो हैन। त्यो राजनीतिमा चाहिँ लगभग तपाईहरूको समुदाय यो बागमती प्रदेशलाई राम्रो गर्ने, यहाँ चाहिँ केही नबिगार्ने कुन कुन पार्टीहरू छ तिनीहरूलाई हामीले समर्थन गर्नुपर्छ हैन। बिस्तारै हामी सोचौँ, हामी धेरै, म इभन एउटा नेवार समुदायको हिसाबले मैले अरू समुदायलाई यो अपेक्षा गरेको होइन, सबै समुदायलाई चाहिँ हामीले एउटा मान्यता दिनुपर्छ, उनीहरूलाई एउटा उनीहरूको साथ सहयोग, अझ त्यसमा पनि विशेष गरी निमुखा गरिब जनताको लागि चाहिँ हैन हामीले एउटा राजनीति गर्ने एउटा राजनैतिक पार्टीलाई चाहिँ हामीले छान्न सक्नुपर्छ, उहाँहरूलाई एकचोटि अवसर दिनुपर्छ भन्ने नै लाग्छ। अब हेरौँ यो रासोपाको सरकारले अब कतिसम्म राम्रै काम गर्छ भने ठिकै छ, उहाँहरू चाहिँ ले योभन्दा राम्रो सुधारेर गर्नुभयो भने त हामी नेपाली जनता, निमुखा जनता, यो विभिन्न जाति समुदायको लागि काम गर्नुभयो भने त ठिक छ हैन। होइन भने चाहिँ लगभग खबरदारी गर्नुपर्छ हामीले र उहाँहरूको ठाउँमा अरू विकल्प पनि खोज्नुपर्छ हैन। यसमा सचेत र सजग रहन हैन। जहिले पनि हामी जनता, बागमती प्रदेशको जनता पनि सबै राजनैतिक पार्टीलाई, श्रम संस्कृति पार्टी मात्र राम्रो हो भनेर मैले भन्दिनँ हैन, उहाँहरूलाई पनि वाच गर्नुहोस्, अरू अरू पार्टीलाई पनि वाच गर्नुहोस् र देश जनता सबभन्दा ठुलो कुरा हो। त्यसपछि यहाँको विभिन्न जाति समुदाय, गरिब निमुखा वर्ग, यो समुदायको कुरा आउँछ, तिनीहरूको हितलाई काम गर्ने पार्टीलाई चाहिँ तपाईँहरूले बिस्तारै आफ्नो बनाउनुपर्छ, त्यही आह्वान गर्न चाहन्छु।
हुन्छ, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्
हस् हस्, नमस्ते।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि बागमती प्रदेश श्रम संस्कृति पार्टीको तर्फबाट बागमती प्रदेशका सदस्य हुनुहुन्छ हस्तेन्द्र महर्जन सर। नमस्कार सर, स्वागत गरेँ हजुर।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
आराम कुशलले हुनुहुन्छ?
एकदम।
तपाईँहरूलाई बधाई छ।
हस्, धन्यवाद।
तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभयो, अहिले बागमती प्रदेशको होइन सदस्य बन्नु भएको छ।
हजुर।
किन श्रम संस्कृति पार्टीमा आउनुभयो, थोरै बताइदिनुहोस् त।
नेपालमा जहाँसम्म लाग्छ राणाकालीन पछि चाहिँ यो विकासको मोरालिटी हिसाबले, स्वतन्त्रताको मोरालिटीको हिसाबले चाहिँ जनताहरूले चाहिँ सङ्घर्ष गर्यो। त्यो सङ्घर्षको दौरानमा चाहिँ जनताको अपेक्षा भनेको स्वतन्त्रता सँगसँगै चाहिँ देशको आमूल परिवर्तन विकासको खाका कोर्नु थियो।
हजुर।
जहाँसम्म लाग्छ अहिलेको जति पनि पार्टीहरूले जुन अपेक्षाकृत रूपमा जनताको विकासको मोरालिटीमा दौडाउन जानुपर्ने त्यस्तो किसिमको चाहिँ उहाँहरूले कुरा मात्र गर्नुभयो, त्यो किसिमको बेस चाहिँ बनाउनु भएन। जहाँसम्म लाग्छ अहिले जति पनि यो नेपालमा चिर परिचित पार्टीहरू छन् सबै त्यही मोरालिटीमा गफ मात्रै गर्ने, कुरा मात्रै गर्ने, त्यो जुन नेपालको बेसमा चाहिँ जुन माटो सुहाउँदो विकास गर्नुको लागि त्यो किसिमको खाका चाहिँ कोरिरहेको देखिँदैन। जहाँसम्म लाग्छ यो श्रम संस्कृति पार्टी एउटा पार्टी रहेको छ जसले चाहिँ नेपाललाई चाहिँ माटो सुहाउँदो, माटोको यो भूतल अनुसार चाहिँ यसरी विकास गर्नुपर्छ, यसरी चाहिँ जोडेर जनतासँग जोडेर चाहिँ विकास गर्नुपर्छ भन्ने मोरालिटीमा चाहिँ उहाँले चाहिँ ल्याउनु भयो। यही किसिमले चाहिँ जुन उहाँको जुन पूर्वमा जुन हर्क साम्पाङले जुन अभियान थाल्नुभयो त्यो किसिमले चाहिँ त्यहाँको जुन परिवर्तनसँगै विकासमा चाहिँ जनताको चाहिँ आत्मसात भएपछि एक हिसाबले चाहिँ विकासलाई चाहिँ यो हाम्रो अपनत्व होइन, जुन किसिमले चाहिँ जनताको अपनत्व भएपछि चाहिँ त्यसलाई चाहिँ केयरिङ गर्ने होइन, त्यसलाई अझै कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा त्यसमा पनि आउन सकिन्छ।
हो।
त्यही हिसाबले चाहिँ अहिलेको जहाँसम्म लाग्छन् जति पनि पार्टीहरूले चाहिँ काम गरिरहेछन् त्यसमा चाहिँ नेपाललाई चाहिँ विकासको मोरालिटीमा लानको लागि चाहिँ बेस बनाएको छैन के, जुन कि बाहिरी सिङ्गापुर बनाउने होइन, स्विजरल्यान्ड बनाउने कुराहरू गर्छन्, तर त्यो त त्यहाँको माटो सुहाउँदो उनीहरूले त्यो बनाएको हो।
हो।
नेपालमा चाहिँ त्यो ठ्याक्कै त्यो मिल्दैन, त्यो गर्न सकिँदैन। तर नेपाललाई कुन कसरी विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रै यहीँको माटो सुहाउँदो विकास मोडालिटी त्यो हामीले डेभलप गर्नुपर्छ नि। त्यही किसिमले चाहिँ यो श्रम संस्कृति पार्टीले यो यही धारबाट गइरहेको भएर मलाई पनि यसले आकर्षित गर्यो र यसमा म आबद्ध भएका हुँ।
तपाईँले भन्नु खोज्नु भएको नेपाललाई सिङ्गापुर स्विजरल्यान्ड होइन, नेपाललाई नेपालै बनाउनु पर्छ।
हजुर, पक्कै पनि।
कति भयो तपाईँ श्रम संस्कृति पार्टीमा जोडिनु भएको? योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि?
हजुर, म पहिला सङ्घीय समाजवादी थिएँ।
ए।
त्यसमा पनि अब जुन त्यसमा चाहिँ अब अधिकारको कुराहरू चाहिँ त्यसमा रहेको भएर मैले त्यसमा चाहिँ जोडिएका थिएँ। अहिले चाहिँ जुन अब अहिलेको हिसाबले चाहिँ अब त्यसमा अधिकार यो जनताको अधिकारको कुरा गर्ने हो भने त्यो पार्टी पनि सही थियो। तर अहिले आएर चाहिँ जति पनि अब जनताको अपेक्षा भनेको विकासमा मात्रै रहेको हुनाले विकासको मोरालिटीमा लानको लागि चाहिँ जनताको जुन सहभागिता बिना चाहिँ गर्न सकिँदैन जस्तो लागेर नि म यसमा आबद्ध भएका हुँ। अहिलेको जति पनि साथीहरू जुन जुन तब्कामा यो पार्टीमा रहेर आबद्ध भइरहेका छन्, उहाँहरूलाई पनि केही हदसम्म चाहिँ आशा चाहिँ यो श्रम संस्कृतिले जगाएको देखिरहेछ। त्यही हिसाबले पनि यसमा चाहिँ उहाँहरू पनि कतिपय अरू पार्टीका मान्छेहरू योसँग चाहिँ जोडेर आइरहेको हामीले चाहिँ पाउन सकिन्छौँ।
जस्तै यो कति भयो तपाईँले पार्टी छोड्नु भएको? तपाईँ अशोक राई प्यानल हुनुहुन्थ्यो कि उपेन्द्र यादवको प्यानलमा हुनुहुन्थ्यो?
म उपेन्द्र यादवको प्यानलमा थिएँ।
उपेन्द्र यादवको प्यानलमा हुनुहुन्थ्यो। त्यहाँ त्यो पार्टीबाट अब भविष्य छैन भन्ने हो?
भविष्य त होइन, उहाँको विचार चाहिँ राम्रै हो त्यहाँको पानी होइन, तर यहाँ मैले यसमा जोड्नु खालको के किन भन्दाखेरि अहिलेको जुन कसैलाई चाहिँ राम्रो गरेको मान्छेलाई सायद सहयोग दियो भने अझै पनि राम्रो भएर जाने हिसाबले पनि मैले चाहिँ अब यो अहिलेको नेपालको परिप्रेक्ष्यमा चाहिँ यो मोरालिटीमा चाहिँ जान सकेमा चाहिँ हामीले चाहिँ आशा जगाउन सकिन्छ। जनता सम्पूर्ण नेपालीलाई चाहिँ यो 3 करोड जनतालाई चाहिँ हामीले चाहिँ आशा जगाउन सकिन्छ। यसमा चाहिँ अब एक हिसाबले चाहिँ जनताहरू जोडिँदै गएपछि यसको अभियानमा पनि बल पुग्ने जान्छ र नेपालको आमूल परिवर्तनमा चाहिँ यसले सार्थकता पाउँछ भन्ने हिसाबले पनि हामी जस्ता अलि परिपक्व वैचारिक मानसिकता भएको मान्छेहरू चाहिँ जोड्नुपर्छ भन्ने हिसाबले नै म आफै अग्रसर भएर जोड्न आएको।
कति भयो यो पार्टी प्रवेश गर्नुभयो तपाईँ? लगभग कहिलेदेखि चिन्नु भएको श्रम संस्कृति पार्टीलाई चाहिँ?
धेरै अब त्यो यो त अब स्थापना कालदेखि नै हामीले त सोसियल मिडियाबाट हामीले त जानकारी पाइरहेकै नै थियौँ।
हर्क साम्पाङ व्यक्तिले चाहिँ चिन्नुभयो होला सायद पहिलेदेखि होइन?
हजुर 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 हजुर
शैली मन पर्यो उहाँको काम गर्ने।
हजुर हजुर
तपाईँहरूको मेन उद्देश्य भनेको श्रमदान गर्नुपर्छ, देश बनाउनुपर्छ है, श्रमदाता।
हजुर श्रमदाता हुन्छ हामी यहाँ नेता।
तपाईँ पनि श्रमदान गर्नुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ भर्खर त जोडियो, अब चाहिँ सायद अब गर्नेवाला हुन्छ होला। हामी चाहिँ अब आफ्नो गाउँठाउँ चाहिँ
6 दिन पेटको लागि, एक दिन देशको लागि दिनभरि काम गर्नुपर्छ, गर्नुहुन्छ तपाईँहरू पनि?
एकदमै
के पेसामा हुनुहुन्थ्यो हजुर पहिले?
मेरो व्यवसाय छ, म व्यवसायमा चाहिँ म आफै काम गर्ने मान्छे।
ए व्यवसाय हुनुहुन्थ्यो है। ए तपाईँ आफै पनि श्रम गर्ने व्यक्ति।
हजुर
एक दिन देशको लागि श्रमदान दान गर्नलाई के ठुलो कुरा होइन?
हजुर।
अरू के गरिदिन्छ नयाँ नौलो? अब तपाईँहरू प्रदेशको लागि, स्थानीय तहको लागि तयारी गर्नु पर्यो होला होइन?
पक्कै पनि अब पोलिटिकल पार्टी भइसकेपछि त त्यसको धर्म नै हुन्छ कि जुन चुनाव हुँदाखेरि त्यसको लागि चाहिँ चाजोपाजो मिलाउने होइन, आफ्नो पक्षलाई चाहिँ कसरी जिताउने भन्ने कुरा नै रहन्छ नै। जहाँसम्म लाग्छ यो अब यो काठमाडौँ उपत्यका नेवारको बस्ती भएको ठाउँमा चाहिँ अहिले जहाँसम्म लाग्छ हर्क साम्पाङको विचारलाई चाहिँ बुझ्ने किसिमको जुन यो जुन त्यो किसिमले चाहिँ अहिले चाहिँ जहाँसम्म लाग्छ यहाँको भूमिपुत्रहरू त्यति साह्रो चाहिँ हामीले पाइरहेको छैनौँ। किन भन्दाखेरि नेपालमा चाहिँ जुन जति पनि यो चुनावको अस्ति गएको चुनावमा चाहिँ यो हामीले चाहिँ एल्गोरिदम भन्छ होइन, मिडियाको धेरै हात छ, त्यसले पनि इफेक्ट पार्छ, मान्छेको मानसिकतामा चाहिँ इन्फ्लुएन्स गर्ने त्यस्तो छ।
हो,
सही विचारधारा कुन हो भन्ने कुरा नि पत्ता लगाउनलाई गाह्रो हुन्छ मान्छेहरूलाई।
फिल्टर गर्न नसक्ने।
हजुर हजुर। त्यसमा चाहिँ अब त्यो चिर्नको लागि भए पनि हामीले जस्ताहरूले बोल्ने कहीँ कतै होइन चिया गफदेखि लिएर यस्तो मिडियाहरूमा बोलेर चाहिँ हामीले चाहिँ सही ढङ्गमा सही पक्षमा हामी लाग्नुपर्छ। अनि मात्र देशको आमूल परिवर्तनको लागि चाहिँ सही नेतृत्व हामीले चाहिँ चयन गर्न सकिन्छ भन्ने कुरा नै हामीले चाहिँ भन्दै गर्दै जानुपर्छ जस्तो लाग्छ।
साँच्चै चिनेरै लाग्नुभयो तपाईँ श्रम संस्कृति पार्टीलाई।
हजुर।
तर किन तपाईँले भनिहाल्नुभयो यहाँ काठमाडौँ उपत्यका, ललितपुर भक्तपुर काठमाडौँ भनौँ, यो उपत्यकामा रहेका नेवार समुदायले श्रम संस्कृति पार्टीलाई नचिनिया हो?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेवार सभ्यता भनेकै श्रमबाटै बनेको हो। किनभने नेवारी कल्चरमा चाहिँ प्रत्येक वर्षको 3-4 चोटि केही नभए नि होइन श्रमदान चाहिँ हुन्छ।
श्रमदान गर्नु पर्यो,
हाम्रो कुलो खन्न जाने, सरसफाइ हुन्छ। हाम्रो यो अब आउन यो अहिले यो जेठको याम छ, जेठ असारतिर पर्न आउँछ, वैशाख जेठतिर प्रायः जसो पर्छ। यसपालि चाहिँ मनमास भएको भएर चाहिँ असारमा परेको छ। हाम्रो चाहिँ सिथिनखा भन्ने हुन्छ। त्यो सिथिनखा भनेको आफ्नो टोल अनि यो पानीको मुहान होइन, त्यो सब सफा गर्नुपर्ने श्रमदान गर्दै होइन। त्योसँगै हाम्रो चाहिँ अब धान खेत रोप्ने अनि त्यसपछि करेसाबारी खेतीपाती गर्नेमा चाहिँ हाम्रो राजकुलो हुन्छ। त्यो प्रत्येक वर्षको दुईचोटि हामीले चाहिँ त्यो राजकुलो चाहिँ श्रमदान गरेरै सफा गर्नुपर्ने हुन्छ। अनि हाम्रो कहीँ कतै चाहिँ अब भनौँ न त्यो सार्वजनिक जग्गाहरू हुन्छ, त्यहाँ चाहिँ सफा गर्नलाई पनि श्रमदान आह्वान गर्दै गर्छ। पहिला पहिला बाटोघाटो बनाउनेदेखि लिएर हरेक चिजमा हाम्रो मठ मन्दिर बनाउनेदेखि लिएर होइन हरेक कुरामा चाहिँ हाम्रो चाहिँ पहिलादेखि श्रमदानको कल्चर रहेको समुदाय हो। जहाँसम्म लाग्छ नेपाल यो उपत्यकामा जति पनि यो हामीले नेवारले यो सभ्यता खडा गर्यो त्यो सबै श्रमदानबाटै भएका हुन्। श्रमसँग जोडेको जाति हो नेवार। अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा कस्तो हुँदै गयो भन्दाखेरि अहिले चाहिँ खेतीपाती पनि कमी ठाउँमा गर्ने स्थिति छ। अनि त्यो भनौँ न कहीँ कतै चाहिँ श्रमदान गर्ने कल्चर चाहिँ बिस्तारै हराउँदै गइरहेको अवस्था छ। अझै पनि जहाँसम्म लाग्छ अब यो जुन श्रम संस्कृति पार्टीले चाहिँ त्यसलाई अभियानको रूपमा ल्याइरहेछ, यसमा जोडियो, यसमा चाहिँ अझै पनि हाम्रो यो अब काठमाडौँ उपत्यका नेवारको मात्र बस्ती होइन, अहिले त यहाँ त 75 जिल्लाको मान्छेहरू आइरहेछन् होइन।
77 जिल्ला भनौँ न।
अब चाहिँ यसमा चाहिँ मिक्स बस्ती भइसक्यो। त्यसमा चाहिँ अब एकजना जातिलाई मात्र होइन कि सम्पूर्ण यहाँ बसेका 3 करोड नेपालीलाई चाहिँ उठाउनुको लागि चाहिँ श्रम संस्कृति अभियान नै चलाएर चाहिँ गर्नुपर्ने हुन्छ। जुन कि हर्क साम्पाङको जुन उहाँको मोटिभ रहेको छ, उहाँले चाहिँ विद्यार्थीदेखि लिएर हरेक चिज विद्यार्थीलाई पनि श्रमदानको माध्यमबाट पनि उहाँलाई अब त्यो सिक्ने होइन, सिकाइमा पनि इन्फ्लुएन्स गरेर लानुपर्छ भन्ने कुराको छ होइन। यी कुराहरू गर्दै गर्दा चाहिँ मेरो विचारमा चाहिँ यो श्रम संस्कृति चाहिँ नेपालमा चाहिँ यस कल्चरको रूपमा लग्न सकियो भने आमूल परिवर्तनको सम्भावना हामीले देखिन्छ।
जस्तै यतिखेर होइन रासोपा सरकार नयाँ सरकार छ, तपाईँहरू श्रम संस्कृति पार्टीमा प्रतिपक्षको भूमिका होइन निभाइरहनु भएको छ। माननीय हर्क साम्पाङज्यूले बहिष्कार पनि गर्दै हुनुहुन्छ धेरैचोटि होइन यो सदन संसद। तपाईँ कतिको आशावादी हुनुहुन्छ यो नयाँ सरकार रासोपा सरकारबाट?
अब यसपालि चाहिँ लगभग लगभग बहुमतको सरकार छ अनि दुई तिहाईको नजिक नजिकको सरकार होइन। जहाँसम्म लाग्छ जनताको अपेक्षाकृत रूपमै भएर नै उहाँहरूले जितेर सदन सरकार चलाइरहनु भएको छ। जनताहरूको प्रायः अपेक्षा त रहेकै छ जस्तो लाग्छ मैले बुझ्दाखेरि, तर सही ढङ्गबाट गएको छ कि छैन यो सरकारले चाहिँ हाम्रो चाहिँ अघि भने जस्तै हाम्रो घर बनाउनलाई चाहिँ हामीले चाहिँ हाम्रो जग खन्नुपर्छ भने जस्तै नेपालको चाहिँ विकासको मोरालिटीमा चाहिँ यसले चाहिँ जग बनाउँछ कि बनाउँदैन भन्ने कुरा मुख्य रहन जान्छ। जहाँसम्म लाग्छ यसले चाहिँ अहिलेको अब भन्छन् यो के बिहानै हाम्रो त्यो दिनको दिन कस्तो रहन्छ भन्ने थाहा हुन्छ भने जस्तै यो सरकारले चाहिँ जुन अहिलेको गुमराहमा पारिरहेका छन् यी कुराहरू जनतालाई नभनिरहेका कुराहरू छन्। त्यो हिसाबले चाहिँ अहिलेको यो लोकतन्त्रको यो गणतन्त्र नेपालमा चाहिँ जनतालाई चाहिँ सूचनाको प्रत्याभूत गर्नुपर्ने अधिकार चाहिँ वञ्चित भइरहेका छन्। यी कुराहरूले पनि जहाँसम्म लाग्छ यो सरकार चाहिँ अर्कै ढङ्गबाट गइरहेको हो कि होइन। पहिला चाहिँ अब राणा शासनको कुराहरू गर्छन् होइन, त्यसपछि पञ्चायतको कुरा गर्छन्, त्यही मोरालिटीमा जान खोजे होइन। जनतालाई चाहिँ यो स्वतन्त्रताको हक त्यस्तै सूचनाको हकमा चाहिँ कुण्ठित गर्न खोजेको त होइन भन्ने कुरा चाहिँ भान भइरहेछन्।
जस्तै सदनमा प्रधानमन्त्री खोजिरहनु भएको छ तपाईँहरूको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ माननीयज्यूले होइन, प्रधानमन्त्रीज्यू खास किन नआएको होला, किन आउनु पर्ने हो कि नपर्ने हो सदनमा, के लाग्छ तपाईँलाई?
हजुर, यस्तो हो, यो सदन भनेको चाहिँ प्रतिपक्षको हुन्छ हैन। जुन चुनावमा जितेर बहुमत ल्याएको पक्ष चाहिँ सरकार हुन्छ। सरकार उनले चाहिँ सरकारको नीतिहरू, सरकारको नीतिमा टेकेर उसलाई विकासको मोडालिटीमा उसले काम गरिरहेको हुन्छ भने सदन भनेको प्रतिपक्षको हुन्छ। यी कुराहरू कतिपय मान्छेलाई बुझ्दैनन् हैन। अनि सदनमा भनेको जवाबदेह कसले, सरकार हुनुपर्छ। अनि सरकारी जवाबदेही हुन नआइसकेपछि त यो चाहिँ लोकतन्त्र हो कि होइन भन्ने कुरो यहाँ त प्रश्न त खडा हुन्छ नि त हैन। त्यही भएर चाहिँ अहिले जनता कतिपय अब किनभने उहाँहरूको 2/3 नजिक नजिकको जनताको माहौलमा बनेको सरकार छ, तर मान्छेहरूले नबुझ्दै नबुझी जुन यो बालेन सरकारलाई चाहिँ प्रश्रय दिइरहेको छ, यहाँ चाहिँ दुःखद कुरा छ
जस्तै उहाँ कतिपयले भन्ने सुनिन्छ, धेरैले बोलेर यो देश बिग्रेको हो, बालेन शाहज्यू प्रधानमन्त्रीज्यू होइन बोल्नुहुन्न, ठिक छ त, नबोल्दा पनि काम भइरहेछ भन्छ, राम्रै काम भइरहेछ देशमा भन्ने कुरा सुनिन्छ, हो यो?
हैन। अघि नै भने नि जनताको सूचनाको हकमा चाहिँ कुण्ठित गर्नु चाहिँ त्यो चाहिँ जहाँसम्म लाग्छ यो लोकतन्त्रले चाहिँ दिँदैन जस्तो लाग्छ।
प्रश्नको उत्तर दिनुपर्छ भन्ने तपाईँको।
हजुर, उसले काम गरिरहेको पनि उहाँलाई प्रस्ट्याउनुपर्छ होइन। अब डक्टरले तपाईँको चेक जाँच गर्ने अनि त्यहाँको रिपोर्टको अनुसार उसले चाहिँ व्याख्या गरेर नभन्ने भनेपछि त त्यो हुन्छ र बिरामी त गुमरामा परिहाल्छ नि होइन।
कुन औषधि खुवाउने होइन?
हजुर,
अन्त्यमा के भन्नुहुन्छ बागमती बासिन्दा, यो बागमती प्रदेशका सम्पूर्ण आम जनतालाई?
अब बागमती प्रदेश लगभग लगभग 13वटा जिल्ला यो हाम्रो मुख्य हेटौँडामा हाम्रो ऊ छ। अनि अर्को चाहिँ यो सङ्घीय सरकारको राजधानी काठमाडौँमै छौँ हामी होइन। त्यो नाताले पनि यो 13वटा जिल्लामा रहेका यहाँ चाहिँ अधिकांश तामाङको बढी बाहुल्यता, त्यसपछि नेवारको, त्यसपछि मिक्स बस्ती छ। यहाँ चाहिँ सबै जनजातिदेखि लिएर क्षेत्री आर्य क्षेत्रीहरू रहेको ठाउँ हो। सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब नेपालको आमूल परिवर्तन विकासको मोडालिटीमा लानको लागि आमूल परिवर्तनको लागि चाहिँ अब चाहिँ जनताले सोच्ने बेला आएको छ। हामीले कुन कुन धरातलमा टेक्दाखेरि चाहिँ हामी आफै स्वस्फूर्त रूपमा चाहिँ विकास हुन्छ, हामीले अरूको सहयोग लिएर मात्र विकास हुन्छ कि होइन, हामीले अरूलाई चाहिँ सहयोग दिने क्यापेसिटी बिल्डअप गरेर हामी आफै चाहिँ नेपाल चाहिँ ल विकसित राष्ट्र हो भन्ने कुरामा चाहिँ हामी खडा हुन सकिन्छ भन्ने कुरा चाहिँ हामी आफैले बुझ्नुपर्छ जस्तो लाग्छ। अरूको लैलैमा अरूसँग चाहिँ माग्दै विकासमा चाहिँ भइँदैन जस्तो लाग्छ। त्यसको लागि पनि हामी आफैले चाहिँ पसिना बगाएर चाहिँ आफ्नो खुट्टामा आफ्नै उभिन सकिने चाहिँ क्यापेसिटी बिल्डअप गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।